Welcome my dear students. आजको यो सरल गर अथवा सिम्प्लिफाई 8, 9, 10 को लागि अत्यन्तै महत्त्वपूर्ण छ। यो क्वेसन पनि अझ 8 को लागि भन्दा पनि 9 र 10 को लागि अत्यन्तै महत्त्वपूर्ण छ। यसको हामी सिम्प्लिफाई गरौँ है। सोलुसन पहिला क्वेसन सारौँ। X square minus y minus z को whole square by x plus z को whole square minus y square plus y square minus x minus z को whole square by x plus y को whole square minus z square plus z square minus x minus y को whole square by y plus z को whole square minus x square. अब यसलाई के गरौँ भने यो माथिको a square minus b square छ, तल पनि a square minus b square को फर्ममा छ है, जस्तै छ। यसलाई हामी a plus b a minus b गराएर खोलौँ। A plus b a minus b, यसको ए प्लस बी के हुने भयो त, ए भनेको एक्स छ, बी भनेको यसमा वाइ माइनस जेड छ, तल फेरि ए भनेको एक्स प्लस जेड छ अनि बी भनेको वाइ छ है। त्यही अनुसार खोलौँ। पहिला यसको ए प्लस बी गराउँ है, x plus y minus z, a plus b गराएँ मैले, ए माइनस बी गराउँ। अब ए माइनस बीमा के हुन्छ भने ए माइनस बी गराउँदाखेरि यो वाइ हुन्छ, यो प्लस जेड हुन्छ है, फेरि यो प्लस जेड हुन्छ किनभने माइनसले खोल्छ नि, त्यो कुरा ख्याल गर्नु होला। अनि तल पनि सेम त्यस्तै हो, ए प्लस बी गर्ने, फेरि ए माइनस बी गर्ने, ए माइनस बी गर्ने क्या यस्तरी। यो सेम सबैमा यस्तै गर्ने हो, यो यिनी तिनवटामै त्यही गर्ने हो। Plus y plus x minus z, यहाँ ख्याल गर्नु होला अब y minus x plus z हुन्छ, यो प्लस जेड माइनसले खोल्दाखेरि हो यो a plus b a minus गराउँदा। अनि x plus y plus z, अनि यो हुने भयो x minus sorry plus y minus z है। अब यहाँ पनि त्यही गर्ने, फेरि यसमा पनि plus z plus x minus y, अनि यहाँ के हुने भयो z minus x plus y. यहाँ नझुक्किनुलाई यो वाइको अगाडि माइनस छ, यहाँ किन प्लस भयो भनेर यो माइनसले खोल्दाखेरि त्यो हुन्छ। अनि तल हुने भयो y plus z plus x, अनि हुने भयो y plus z minus x, यति चाहिँ हुने भयो है। अब कट्नुपर्छ तल र माथि केही न केही है। अब यहाँनिर कट्यो त्यो, यो एक्स पनि पोजिटिभ छ, यो पनि पोजिटिभ छ, यो जेड पनि पोजिटिभ छ, पोजिटिभ छ, वाइ र why negative छ, यो र यो कट्यो। यहाँ पनि कट्नुपर्छ त्यस्तै गरेर है। X plus y minus z भन्नु र x plus y minus z, यो एउटा यो y plus x minus z, यो र यो पनि कट्यो। अब यसमा पनि कट्नुपर्छ, y plus z minus x, यो y plus z minus x, यो र यो कट्यो। बचेकोलाई लेखौँ है, x plus y minus z by x plus z plus y plus, अनि यहाँ के हुने भयो भनेपछि y minus x plus z by x plus y plus z, यहाँ पनि त्यही छ, plus z plus x minus y by यहाँ पनि के छ y plus z plus x छ। अब डिनोमिनेटर त सेमै भइहाल्यो है अब, किनभने x plus y plus z भन्नु र x plus z plus y भन्नु, x plus y plus z यिनी सेम हो नि, सबै पोजिटिभमा छन्, एक्स why जेडको भेरिएबलमा छन्। त्यसले गर्दा हामी यसलाई एकचोटि एलसिएम लिन पायौँ।
तिनवटैबाट x plus y plus z गराएँ मैले, x plus y plus z, x plus y plus z, x plus y plus z गरेको। अब माथिको सेम आउने भयो। अब x plus y minus z plus y minus x plus z है plus z plus x minus y। यहाँ पनि के के कट्छ होला, यो जेड र यो जेड कट्यो, यो वाई र यो वाई पनि कट्यो, यो एक्स र यो एक्स पनि कट्यो। भने के बच्यो त यहाँ पनि एक्स वाई जेड नै बच्यो, x plus y plus z है। यहाँ बचेको पनि सेम नै छ, x plus y plus z by x plus y plus z नै छ है। तल र माथि सेम छ, तल र माथि सेम भयो भने त यसलाई र यसलाई काट्न पाइयो। त्यस पछाडि रिजल्ट चाहिँ 1 हुन गयो। यसरी हामी यसलाई सल्भ गर्न सक्छौँ। ध्यान दिएर हेर्नुहोला।